3 लाख मात्रै हाल्यो भनेर अघि चित्रजीले भन्नुभयो। त्यो भएको कारणले हामी नेपाली काङ्ग्रेस यस्तो पार्टी हो कि जसले विकासको काममा र कुनै पनि कार्यहरू गर्दाखेरि हामी समान्तर हिसाबले हेर्छौँ र भेदभाव गर्दैनौँ र कुन ठाउँलाई आवश्यक पर्छ, के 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 वस्तुको आवश्यक पर्छ, कुन विकासको आवश्यक पर्छ, हामी त्यो आवश्यकताको आधारमा चाहिँ विकास गरिरहेको हुन्छ। तर हामीले नेपाली काङ्ग्रेसले जुन गर्छ त्यो कम्युनिस्टहरूको भनाइमा बढी, उनीहरूको भनाइमा भनाइ बढी हुन्छ तर काम गराइ कम हुन्छ। त्यसैले हामी नेपाली काङ्ग्रेस भनेको धेरै बोल्दैनौँ तर काम धेरै बोल्छौँ तर काम धेरै गर्छौँ। कम्युनिस्टहरूको काम नगर्ने तर बढी प्रचारवादी गर्ने र झुटो आश्वासनहरू देखाउने कामहरू गरिरहेको हामी सम्पूर्णलाई जानकारी नै छ। यसै क्रममा अहिले पनि यो चुनावी प्रचार प्रचारमा चाहिँ तपाईँलाई गाउँपालिका भोलि रोशन गुरुङले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर आउँदै गर्दाखेरि रोशन गुरुङले चुनाव जित्यो भने गाउँपालिका घ्याम्पे लान्छ अरे भन्ने अफवाहहरू फैलाइरहेको मैले सुनिरहेको छु। अब यसले के भन्ने, अब हिजो जङ्गलबाट आएको त्यही प्रविधि नै छ अहिलेसम्म उनीहरूसँग, झुटको खेती गर्ने, झुट बोल्नु अझै पनि छोडेको छैन। तर हामीलाई झुट बोल्न आउँदैन, या त उसले झुट बोलिरहेको छ या त उसलाई कानुन पढ्नै आउँदैन। अब किनभने तपाईँलाई राजपत्रमा तीन दल बसेर चाहिँ तीन दलका नेताहरू बसेर निर्णय गरेर राजपत्रमा लेखिसकेको चिजलाई कसरी सम्भव हुन्छ कि घ्याम्पे सार्नलाई? त्यही माथि भएन भनेर अहिले आदरणीय हाम्रो अध्यक्षज्यू ईश्वर दाईले टेन्डर खोलेर त्यहाँ बिल्डिङ बन्दैछ गाउँपालिकाको लागि। त्यो अवस्थामा पनि हामी सबैलाई जानकारी छ त्यो कुरा, तर पनि अफवाह फैलाइरहेको छ, झुट बोलिरहेको छ। अब हामी कसरी विश्वास गर्ने त्यो मान्छेलाई? जब एउटा चुनाव जित्न लागि एउटा झुटको सहारा लिन्छ भने त्यो मान्छेले भोलि चुनाव जितिसकेपछि ल सोच्नुहोस् तपाईँ हाम्रो हालत के गराउँछ। त्यसैले यो कुरामा संयम नेपाली काङ्ग्रेसप्रति आशा राख्ने आदरणीय व्यक्तित्वहरूले चाहिँ यो कुरालाई चाहिँ तपाईँहरूले चिरफार गर्नु धेरै आवश्यक छ। र मैले अर्को कुरा पनि जानकारी गराएँ। म अस्ति यहाँ बिहेमा आउँदा पनि कुरा भएको थियो। बिहेमा आउँदाखेरि कुरा हुँदाखेरि यो बाटोमा चाहिँ बिहेको गाडी उतै रोकेर आउनु पऱ्यो, हामीलाई यति पीडा छ भनेर सिक्रेवासीहरूले दाजुभाइ दिदीबहिनीहरूले मलाई भन्नुभएको थियो। अनि मैले त्यो बेला नै भनेको थिएँ, पहिला म आउँदाखेरि के अरे मैले चुनाव जितिसकेपछि यो बाटोको पहिला सम्बोधन गर्छु भनेर भनेको थिएँ। म तपाईँहरूलाई प्रतिबद्धता गर्दछु, मैले यदि गाउँपालिका चुनाव मैले जितिसकेपछि पहिला म तपाईँहरूसँग बसेर चाहिँ यो बाटो खुलाउने काम गर्छु, यो मेरो प्रतिबद्धता नै हो। र अब सबै कुरा मैले गाउँपालिका, किनभने म पनि भर्खर भर्खर गाउँपालिकामा अब आएको हुन्छु, सायद मलाई अहिलेसम्म त्यो गाउँपालिका कति बजेट आउँछ, मैले कुन आधारले काम गर्न सक्छ भन्ने कुरा प्रश्न नभएको हुनसक्छ। तपाईँलाई मैले यो जस्तै हाम्रो यो सिक्रे हुँदै पोखे आलेसम्मको बाटोलाई बाटो पनि छ, अब यो गाउँपालिकाले गर्न सक्ने अवस्थाको नहुन सक्छ। किनभने मैले भने अघि नै हामी झुटको खेती गर्दैनौँ, जे बोल्छौँ त्यो पुऱ्याउँछौँ, तर हामी झुटको खेती गर्दैनौँ। तर यो बाटोलाई साँच्चीकै आले भने खान्चोक आले भनेर खोल्नुको लागि, तर आगामी दिनमा मैले चुनाव जित्दै गर्दाखेरि कहाँ जानुपर्छ, प्रदेशमा जानुपर्छ कि केन्द्रमा जानुपर्छ कि त्यहाँ चाहिँ म आफू गएर स्वयं म आफू गएर चाहिँ यो बाटोलाई पनि एउटा व्यवस्थित बनाउने कार्यलाई अगाडि बढाउने प्रतिबद्धता पनि जनाउँछु। र मैले यसै क्रममा अब धेरै अब अहिले युवा आउँदै गर्दाखेरि धेरै के गर्छ भन्ने कुरा जिज्ञासा होला सायद होइन। अब मैले चाहिँ अब यो विकासको क्रममा यो समृद्ध भीमसेन गाउँपालिकालाई कसरी समृद्ध बनाउन सक्छ भन्ने कुरामा चाहिँ मैले पहिला युवा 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 स्वरोजगारलाई म विशेष ध्यान दिनेछु। किनभने हाम्रो देशकै प्रब्लम हो यो, अब बेरोजगार युवाहरू बढी एकदम हाम्रो देशमा बढी नै छ। त्यसलाई विशेष ध्यान दिएर चाहिँ भोलिका दिनमा भीमसेन थापा गाउँपालिकामा जति पनि कामहरू हुन्छ, दक्ष जनशक्तिको आवश्यक पर्छ, त्यो दक्ष जनशक्ति आवश्यक पूर्ति गर्नको लागि चाहिँ भीमसेन गाउँपालिकाबाटै दक्ष जनशक्ति भएको मान्छेलाई चाहिँ सिलेक्ट गरेर त्यो काममा लगाउने प्रतिबद्धता पनि गर्छु। र उद्योग धन्दामा पनि उद्योग धन्दाहरू।